ए काका, जालमा माछा भेटेन?
अलिअलि भेटा छ।
यो माछा मारेर यो डुङ्गा तारेर घरको आगो नबल्ने भयो काका। माथिबाट सरकारले पेल्ने, तलबाट भेलले ठेल्ने।
कसले?
सरकारले, अरू कसले हुनु?
इस दिन्छ तेरो बाउले।
अघि चाहिँ तेरो बाउ, अहिले चाहिँ माफ पाऊ, काहीँ नभएको बुढो।
अब यहाँ पुल बनेपछि मेरो डुङ्गामा कोही पनि चढ्दैन।
हाम्रो पुर्खौली पेसा र हाम्रो अधिकार खोसेन र।
तर कसरी?
माछा नभेटेर यो पेसा हराउँदा नि हामी परिवर्तन हुन सकेनौँ।
खालि हिजो आज त मसँग हिम्मत हार्ने कुरा मात्र गर्छस् त किन?
किस्मतमै नभएपछि जतिसुकै हिम्मत भए पनि के गर्नु?
बहिनीले नजानिदो पाराले मिठो बोल्नु हुँदो रहेछ। अनि कुन पार्टीमा आबद्ध हुनुहुन्छ नि?
खै कुन पार्टी भनौँ, घरभरि सबै पार्टी नै पार्टी छ।
अब आउने चुनावमा चाहिँ हाम्रो मान्छेले ठाउँमा पुर्याउनुपर्छ है काका। यो पार्टी त्यो पार्टी भनेर हुँदैन, होइन भने हाम्रो अस्तित्व हराउने दिन नजिक आइसक्यो काका।
सुन्नु छैन मलाई तेरो कुरा, मेरोबाट छोड।
एकछिन त पख्न।
के भयो तँलाई?
गाग्रो फुट्यो नि।
तेरो त टाउको फुट्नु पर्ने, धन्न गाग्रो मात्र फुटेछ।
समात सालेहरूलाई।
के भयो दाइ यो?
हल्का चिप्लेर लडेको।
पार्वती, पार्वती, पार्वती।
सायद उसको मन मलाई देखेर भड्केको जस्तो छ। पानी चढाइसकेपछि चाहिँ लाइनमा आएर माया बसिहाल्छ कि।
त्यस्तो जाबोलाई मैले मन पराउनु त सम्झिने हो।
फेदाली राजा, घाट पूजा, घाटो थितिमा के फरक छ काका?
हाम्रो संस्कृतिमा घाटु थिति भनेको माझीहरूको मिति हो। यो थिति फेदाली राजाको पालादेखि सुरु भएको देखिन्छ। घाटु थिति 108 वर्षभन्दा पुरानो छ।
थिति माझीको मिति, माझीको मिति, माझीको मिति, माया लाभो के छ नि स्थिति, घाट पूजा मेलैमा जो बन्छ छेउ कहिलेलाई सोटिनी माया लौ बेलैमा।
अहिलेसम्म मैले बेठी कुरा गरेको छु र, तर तिम्रो बुढी बिरामी हुँदा लगेको ऋण चाहिँ बेलैमा तिर, भोलि फेरि सबै घर जग्गा जाला नि।
कहिलेसम्म बनिसक्ने हो यो ड्याम?
यो 5 वर्ष योजना हो, काम सुरु भइसकेको छ, चाँडै सिद्धिन्छ।
ए भनेपछि त यो माझी बस्ती सबै जोखिममा पो रहेछ है।
सूचना सूचना सूचना, आजको केही दिनभित्र यो गाउँ बस्ती सम्पूर्ण कुराहरू तपाईहरू सबैले लिएर कुम्लो कुटुरो बोकेर खाली गर्नको लागि हार्दिक अनुरोध गर्दछु।
हरेस, त्यही भएर म अगाइसकेको छु।
जिन्दगीमा सबै चिज खानु तर हरेस कहिले नखानु भन्नुभएको होइन बुबाले?
भनेको जस्तो सोचेको जस्तो जिन्दगी सजिलो कहाँ छ र? समस्याका पहाडहरूलाई कुल्चनै पर्छ, चुनौतीका पहाडहरूलाई भत्काउनै पर्छ, केही पाउन केही गुमाउने आँट गर्नै पर्छ।
लुटियो खुसी, लुटियो हाँसो, गरिब दुखीको मूल्य थिएन अमूल्य थियो जाला र डुङ्गाको, मूल्य थिएन अमूल्य थियो जाला डुङ्गा। लुटियो खुसी, लुटियो हाँसो, गरिब